कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ। युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषि गर्न प्रोत्साहन गरौँ। देशलाई बचाउनु छ भने पहिला किसानलाई बचाउँ। नमस्कार अनि स्वागत छ किसानहरूका आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फार्महरू गएर किसानहरूलाई भेटेर किसानहरूको समस्या के के छन् ती समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास अन्तर्गत र सँगसँगै किसानहरूको अनुभव के कस्तो छ, किसानहरूको अनुभव किसानहरू माझ नै साटासाट गर्ने हाम्रो प्रयास अन्तर्गत आज हामी स्याङ्जा जिल्लाको हरिनास गाउँपालिका वडा नम्बर 3 चुइकुना स्थित भण्डारी पशुपालन तथा कृषि फार्ममा आइपुगेका छौँ। आउनुहोस् यस फार्मका सञ्चालकज्यूलाई किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा स्वागत गरौँ। दाजुलाई नमस्कार अनि स्वागत छ दाजु।
मेरो पनि नमस्कार हजुरलाई।
आराम हुन्छ दाजु?
हजुर आरामै भनौँ।
हजुरको र फार्मको परिचयबाट सुरु गरौँ दाजु।
मेरो नाम कृष्णबहादुर भण्डारी, हरिनास 3 चुइकुना भण्डारी पशुपालन फार्म हो मेरो फार्मको नाम।
हजुर हजुर। कतिवटा बाख्रा पालन गर्दै हुनुहुन्छ?
बाख्रा अहिले छ, समग्रमा भन्नुपर्दाखेरि अहिले 50वटामा हाराहारीमा छ।
50वटा।
हजुर।
त्यसमा माउ कति?
माउमा अहिले 17वटा माउ छ र माउ बन्ने अवस्थामा छ 10वटा जति, अरू साना पाठापाठीहरू छ।
हजुर। कुन कुन जातको पालिरहनु भएको छ?
खास त माउ त लोकल नै हो र पाठापाठीहरू करसमा झिकेको छ।
हजुर। कति वर्ष भयो हजुरले यो व्यावसायिक हिसाबले बनाउन सुरु गर्नुभएको खोर बनाएर?
मैले सुरु गरेको त 4-5 वर्ष नै भयो, हल्का 2-4वटा माउबाट त।
हजुर,
ठुलो व्यावसायिक भनेको त भर्खरै नै हो, 2 वर्ष नै भयो।
2 वर्ष भयो।
हजुर।
कस्तो छ 2 वर्षको अनुभवमा बाख्रा पालेर घर परिवार चल्छ जस्तो हजुरलाई अनुभव छ कि छैन? कस्तो फिल भइरह हजुरलाई?
अब हजुरलाई
बाख्राले दिइरहेछ कि छैन, कमाइ भएको छ कि छैन, जे छ त्यही यथार्थ। अब यो फेरि कस्तो छ नि अहिले भिडियोमा?
खासै त छैन के अरे त्यो जुन अहिले मैले खोर निर्माणको लागि जुन कृषिबाट लोन लिएको छु, लोनलाई केही सहायतासम्म गरेको छु।
हजुर, लोन कृषि लोनै लिनुभएको हो कि पर्सनल लोन लिएर सुरु गर्नु?
कृषि लोन हो।
कृषि लोन लिनुभएको।
हजुर।
कति पर्सेन्टमा लिएको छ?
सुरु लिँदा त अब 3.5% नै भनेको हो के अरे अहिले त्यो अब सरकारले जुन बढायो भन्दाखेरि अहिले 5।
हजुर, अहिले 5 पुर्याएको छ। हजुरको यो खोर बनाउनमा कति जति खर्च भयो हजुरको?
खोर बनाउनमा त अब धेरै नै लागेको छ, लाग्न त
हजुर,
भन्नुपर्दा अब त्यही 12 12.5 जति लाख जति भेटेको छ।
12 12.5 लाख भेट्यो। यो सबै काठ साठ सबै गरेर?
हजुर पुरा। हजुर
यो काठ पनि किन्नु भएको हो कि के छ?
काठ आधी त किनेको छ, आधी चाहिँ मेरै पाखाको
आफै पनि खटिनु भयो कि आफै खटिनु भयो, केही मान्छे पनि बोलाएर?
आफै खटियो। हजुर। बोला साथै गाउँको सहयोग पनि गरियो।
हजुर
ठेक्का त थुप्रै छुट्टै भइहाल्यो, त्यहीमा चाहिँ अब हाम्रो छुट्टै परिश्रम छ।
हजुर। ए हजुर। अनि बाख्रा के छ, यहीँ बाँधेर घाँस हालेर मात्रै पाल्नुहुन्छ कि चरन क्षेत्र पनि छन्?
चरन क्षेत्र छ र चरन क्षेत्रमा लानको लागि माउ बाख्रालाई फुकाइन्छ र पाठापाठी र पाठा फुकाउँदै फुकाइँदैन र पाठी पनि अलि 5-7 महिना 7-8 महिना नभई फुकाइँदैन, अरू घरमै रहन्छ, घरमै घाँस हालेर राखिन्छ।
हजुर। के हजुर, के चराउन जङ्गलतिर लैजानुहुन्छ कि के छ?
हजुर जङ्गलतिरै
के छ, बाघले खाएको अवस्था छ कि छैन अहिलेसम्म?
बाघले खान्छ कहिलेकाहीँ, पोहोर साल पनि खायो 4वटा जति।
हजुर।
त्यो अलि भनौँ अलि त्यो दिनमा अलि म अलि पछाडि नै थिएँ कि अगाडि लाँदा लाँदै अलि 2-4 5-10 मिनट ढिलो पछाडि थिएँ म, जाँदा जाँदै हाने।
ए हजुर
जब पछि लागेर हिँड्यो भने ठिकै छ हेर्नुलाई, पछि लागेर हेर्नुपर्छ, चरण ठिकै छ भन्नुपर्छ।
हजुर हजुर, राम्रै छ चरन।
राम्रै छ।
आफू एक्लैले धान्नुभएको छ सबै?
एक्लै भन्दा पनि मेरो घर परिवार, हामी परिवारले धानिएको छ, बाहिरी मान्छे चाहिँ राखिएको छैन,
ए जस बाहिरी मान्छे काम गर्ने मान्छे राख्नु भएको छैन।
राखेको छैन।
ठिकै छ बाख्राहरूको अवस्था, स्वास्थ्य छन् बाख्रा?
ठिकै नै छन् भनौँ अहिलेसम्मलाई त। के
यो जुगा माटेको औषधिहरू टाइम टाइममा खुवाउनु भएको छ?
टाइम त अब टाइम भन्नाले अब नजानेर नि भन्नु पऱ्यो।
हजुर,
अब म सालको एक फेर खुवाइएछ।
सालको एक फेर भनेपछि यो त हजुरको।
हजुर ब्याउन बोके लाउन अगाडि खुवाइन्छ माउहरूलाई, अनि पाठपाठीहरूलाई अब बेच्नेहरूलाई त अब एकैपल्ट खुवायो नि भयो।
हजुर हजुर
अब अरू माउहरूलाई चाहिँ अब जानिएको थिएन, एकपल्ट।
हो, हजुरको जुगा माटेको औषधि चाहिँ 3-3 महिना अथवा 4-4 महिनामा चाहिँ खुवाउनु पर्यो अबदेखि चाहिँ है।
हस्, जानकारीको लागि। हजुर
हजुरलाई अब केही जानकारी अब चाहियो भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, पालिकामा सम्पर्क गर्न सक्नुभयो।
हुन्छ।
पालिकाले पशु प्राविधिक राखेको हुन्छ होइन, त्यहाँ गएर पालिकामा गएर सरकारको तर्फबाट औषधिहरू के के आएको छ भनेर त्यो पनि माग्नु, जुगा माटेको औषधि के के छ त्यो पनि माग्नु र कसरी खुवाउने हो भनेर त्यो पनि सोधेर अथवा यत्तिकै सम्झिन गाह्रो हुन्छ भने टिपेर लिएर आएर त्यो अनुसारले जुगा माटेको औषधि सँगसँगै लिभर टोनिक है, 1-2 दिन अगाडि लिभर टोनिक खुवाउने र त्यसपछि चाहिँ 2 दिन पछि चाहिँ खाली पेटमा जुगा माटेको औषधि खुवाउने र त्यसपछि फेरि 2 दिनसम्म लिभर टोनिक खुवाउनु भयो भने हजुरको अझै यिनीहरूलाई जुन जुगा माटेले भित्रबाट खाएको हुन्छ नि त्यो चाहिँ औषधि खुवाएपछि ठिक हुन्छ र यिनीहरू अझै हुर्किने भयो, अझै राम्रो हुने भयो।
हजुर हजुर
त्यो भएर त्यसलाई चाहिँ अलिकति ध्यान पनि दिनु होला त्यसको लागि।
हुन्छ।
के छ अरू के के खुवाउनु भएको छ घाँसहरूको लागि? के छ लगाउनु भएको छ घाँसहरू?
घाँस लगाइएछ, घाँस त इपी लिपी राइखनियो किम्बोहरू सुपर नेपियरहरू ल
के? हजुर हजुर, आफ्नै छन् बारी कि आफ्नैमा लगाउनु भएको छ?
आफ्नै। हजुर
डाले घाँसहरू भर्खर लगाउनु भएको कि काटेर ल्याउन
भर्खर नै भनौँ एक वर्ष अहिले पोरार लगाएको भनेपछि अहिले एक फेर झारियो बल्ल।
एक फेर झार्नुभयो? जे हजुर, जे होस् अब आफ्नै बारीमा उम्रेको घाँसले पुग्ने अवस्था छ अहिले।
नयाँ घाँस चाहिँ घाँसलाई थप गर्नुपर्छ, थप गऱ्यो भने पुग्छ।
हजुर, त्यसको लागि अब जस्तै घाँसको बिरुवाहरू पनि पालिकाबाट दिइरहेको हुन्छ होइन, त्यसको लागि पनि बुझ्नु होला हजुरले। अब यही मात्रै हेर्दा भन्दा पनि कहिलेकाहीँ चाहिँ पालिकामा गएर के छ कसो छ, घाँसको बिरुवाहरू आएको छ कि छैन, बाख्राहरूको लागि केही आएको छ कि छैन, अनुदान आएको छ कि छैन, किसानलाई चाहिँ सरकारको तर्फबाट के के आएको छ त्यो चाहिँ छुट्नु भएन क्या। सरकारले हरू जस्तै किसानको लागि भनेर धेरै कार्यक्रमहरू सेवा सुविधा औषधिदेखि लिएर सबै कुराहरू लिएर आएको हुन्छ। त्यसलाई चाहिँ हजुर पनि अलिकति यताउता बुझेर आफूलाई थाहा नभएको कुरा त सोध्न पाइयो नि त, मलाई थाहा छैन के छ भनेर सोधेर क्यारेर ल्याउन सक्नुहुन्छ।
पाइयो।
हजुरले अब अहिलेसम्म सरकारको तर्फबाट अनुदान भनेर त्यस्तो केही पाउनु भएको छ कि छैन?
छ पाएको, पोहोर पाएको पालिकाबाट 50,000।
पालिकाबाट 50,000 पाउनुभयो।
हजुर
ल ठिकै छ। अबदेखि चाहिँ अलिकति ऊ भएर सँगसँगै बुझ्नु पनि होला के छ अवस्था भनेर र के के आउँदैछ सरकारको तर्फबाट, त्यसको लागि पनि पहल गर्नु होला।
हजुर
र हजुरको यो 5 वर्षको बाख्रा पालन अनुभवमा बाख्रा पालेर हुन्छ कि हुँदैन? युवाहरू बाहिर मात्रै गएको अवस्था छ, हजुरले पनि थाहा पाउनुभयो होला होइन, बाहिर जानलाई पासपोर्ट बनाउने काठमाडौँ मात्रै धाउने अवस्था छ।
हजुर।
तपाईँको अनुभवमा नेपालमै बाख्रा पालेर हुन्छ जस्तो लाग्यो कि लागेन, ठ्याक्कै भन्नुपर्दाखेरिमा?
हुनलाई त हुन्छ, तर यसको लागि सरकारले खण्डन गर्नुपर्छ।
हजुर
अब म अब अरू विदेश जाने त गइ होइन, गर्छु भन्दा पक्कै बसेर गर्नु, कोही त अब अनुदानको निमित्त मात्रै गर्ने हुन्छ।
हजुर हजुर
अनुदान पाले ल अब सरकारले ल यस्तो आधारको खोर बनाए पछाडि यति यति लाखको अनुदान आउँछ भनेपछि अब नसक्ने वर्गहरूले त बनाइहाल्छ, झ्याप्झुप बनाउँछ, अनुदान लिन्छ, छोडिन्छ।
हजुर हजुर
हामी भनेको पक्का किसान गर्ने किसान परियो, हाम्रो लागि केही गर्यो भने चाहिँ गर्न सकिन्छ।
हजुर हजुर
त्यस्तै साधनहरू छन् त। अब अनुदानकै भनेर अनुदानमा अब घाँस काट्ने मेसिनहरू यस्तो उपलब्ध गराइदिने, बेर्नाहरूको भन्नु तपाईँले भने जस्तो औषधिहरू सबै कुराको उपलब्ध गराइदियो भने अरू त केही गर्न सकिँदैन, जस आफ्नो पेट पाल्नलाई जानु पर्दैन बाहिर भन्ने जस्तो लाग्छ मलाई।
हजुर हजुर, आफ्नो परिवार चाहिँ पाल्न सक्छ।
परिवार पाल्न सकिन्छ भन्ने लाग्छ मलाई।
हजुर हो, त्यसको लागि चाहिँ हजुरले पनि अलिकति हजुरले आफैले गएर फर्मसम भर्न जानिँदैन भने जान्ने मान्छेलाई लिएर जाने होइन, थाहा छैन भने ल भरिदिनु भन्ने सरहरूलाई पनि, र त्यो अलिकति पहल चाहिँ आफैले पनि गर्नुपर्छ त्यसको लागि चाहिँ।
हजुर।
जस्तै यो यसको जुतोहरू चाहिँ के छ, हजुरले खोर तल जुतो झरेको दिनदिनै सफा गर्नुहुन्छ कि के छ अवस्था?
खोर दिनदिनै सफा।
दिनमा एकचोटि सफा गर्नुहुन्छ?
हजुर, दिनमा एकचोटि सफा।
त्यही त हेर्दाखेरिमा चाहिँ सफा देखियो, दिनमा एकचोटि सफा गर्नुहुन्छ।
हजुर हजुर, दिनमा एकचोटि सफा।
जुतो आफैले प्रयोग गर्नुहुन्छ कि के छ, जुतो बिक्छ?
अहिलेसम्म जुतो बिक्छ जति पनि, तर अहिले अब आफ्नै लागि पनि मकै चाहिने हुनाले अब हामीले भैँसी बाख्रा पाल्नु मात्रै हो, भैँसी छैन।
हजुर हजुर हजुर
मलको लागि अहिले हामीले नै युज गरियो अहिलेसम्मको त।
हजुर
अब त बाख्रा सङ्ख्या बढ्दै बढ्दै गएको छ।
हजुर
जस अर्को अर्को सालमा अब बेचिन्छ होला जुत्तो हुने भने बिक्न चाहिँ बिक्छ जति पनि।
हजुर, हो।
मकै आफै उत्पादन गरिरहनु भयो?
होइन, गर्नु त गरिएछ तर पुग्दैन आफ्नोले त, तर थप थप हुन्छ कि धेरै राहत हुन्छ।
केही न केही राहत चाहिँ हुन्छ, आफ्नै छ भनेपछि केही न केही राहत हुन्छ। यो हजुरले एउटा बोका चाहिँ हुर्काउनलाई कति समय लाग्छ?
हजुर,
एउटा जन्मेदेखि हुर्काउनलाई बेच्न?
बोका बनाउनकै लागि त लाग्छ, खास चल्ने बोका नै त अब 8-9 महिनै लाग्छ बोका निकाल्न त, नत्र बेच्ने हुनलाई त 5-6 महिनामा पनि बेच्न सकिन्छ,
हजुर, जस्तै हजुर
तर यही लोकल क्रस हुनाले 5-6 महिनामा खासै हुँदैन, त्यही 17-18 किलोसम्म, धेरै भएछ भने 20 किलो जतिको हुन्छ।
हजुर अनि हजुर, अनि यो हाडनाताहरू छुट्याउनु भएको छ कि छैन?
छुट्याएको छ एकदम, हाटमा छुट्याउनु।
है, यो हाडनाता छुट्याउनु भएन भने पनि राम्रो हुँदैन।
हजुर, त्यही होइन, छुट्याएको छ हाटमा त।
यो यहाँको लागि ब्याडे बोका कहाँबाट अन्तबाट लिएर आउनु?
मैले अन्त्यबाट ल्याएको थिएँ पहिला, के अरे अहिले त्यो चेन्ज गरेर त्यो ठुलो लगाएर सानो ल्याएको छ अहिले।
हजुर, ए हजुर, यो हाडनाता पनि छुट्याउनु पर्छ, त्यसले गर्दा पनि बाख्राहरू सप्रिन्न।
हजुर, हजुर
अन्तिममा हजुरहरू जस्तो सच्चा किसानलाई सरकारको तर्फबाट अथवा पालिकाको तर्फबाट चाहिँ के के भइदिएदेखि चाहिँ हामीलाई चाहिँ अझै बाख्रा पालन गर्न सहज हुन्थ्यो जस्तो लाग्छ भने हजुरलाई केही छ भने भन्न सक्नुहुन्छ?
हजुर। अब सकेसम्म त अब अनुदान नै हो के अरे, अब त्यही पनि नभए पनि अब ब्याङ्कबाट सहुलियत कृषि ऋणहरू दिए पनि कृषि औजारहरू, चापकटरहरू, मेन त खोरमा अब चापकटर नै चाहियो।
हजुर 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 हजुर,
अब मकै छर्नलाई चापकटर अब जोत्ने के भन्छ जोत्ने
ट्र्याक्टर, हजुर
ट्र्याक्टर, हाते ट्र्याक्टरहरू, अब र यही खाने यही औषधिहरू बाख्राको लागि त्यो नै गरिदिए पनि धेरै राहत मिल्छ।
हजुर हजुर। हजुरको समय व्यस्तता कारण पनि हामीलाई केही समय छोटो मिठो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाजु।
मेरो पनि धन्यवाद तपाईँहरूलाई। अब यस्तो बर्खाको समयमा पनि कहाँदेखि आएर मेरो फर्मको अवलोकन गरेर बाख्राको मा हुने बिमारहरू, रोगहरूको उपचारको लागि सरसल्लाह दिनुभयो र सरकारी सुविधाहरूको लागि जानकारीहरू गराएर सेवा प्रदान गर्नको लागि राहत दिने कुराहरूमा जानकारी दिनुभयो।
हजुर।
त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
किसानहरूलाई भेटेर किसानहरूको अनुभव के कस्तो छ भनेर लिने क्रममा नमस्कार किसानको तर्फबाट पनि किसानहरूको लागि केही सम्झनाका चिनो होस् भनेर आज हामीले लिभर टोनिक लिएर आएका छौँ। लिभर टोनिक भनेकै लिभर ब्याङ्क, लिभर ब्याङ्क भनेकै लिभर टोनिक। र समयको व्यस्तताका कारण पनि आफ्नो केही समय छुट्याएर नमस्कार किसानलाई आफ्नो समय दिनुभएकोमा यस फर्मका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा सहयोग गरिदिने भान्जा रमेश सिग्देललाई धेरै धेरै धन्यवाद। र जति पनि भिडियोहरू लिएर गएको छु त्यसलाई एडिट गरेर युट्युबमा हालिदिएर साथ दिने जीवनसाथी साइदा नेउपानेलाई धेरै धेरै धन्यवाद। र हजुरहरू दर्शकबिनहरू, किसानहरू, डाक्टरहरू, टेक्निसियनहरू, प्राविधिकहरू, दर्शकबिनहरू जति पनि हुनुहुन्छ जसले नमस्कार किसानलाई हेरेर लाइक, कमेन्ट, सेयर गरेर र सँगसँगै हामीलाई सल्लाह सुझाव र हौसला दिएर हामीलाई अगाडि बढ्नलाई प्रेरित गर्नुभएको सबै दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। नमस्कार किसान, जय किसान।